नमस्कार। अबको मात्र एक दिनपछि देशकै प्रतिष्ठित प्रतियोगिता 10औं प्रधानमन्त्री कप एनबिए पुरुष तथा महिला भलिबल लिग सुरु हुँदैछ। यो प्रतियोगिता केवल खेल मात्र होइन, यो प्रतियोगिता शक्ति, रणनीति र विदेशी प्रभावसहित अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक बन्ने देखिएको छ। कुन टिम सबैभन्दा बलियो छ, विदेशी खेलाडीले खेलको स्तर कति माथि उठाउलान् र गण्डकी प्रदेश किन सहभागी छैन, यी सबै विषयको कुराकानी सहित आजको भिडियोमा हामी प्रस्तुत भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बैशाख 10 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्डहलमा सञ्चालन हुने यस प्रतियोगितालाई नेपाली भलिबलको स्तर मापन गर्ने ठूलो मञ्चको रूपमा हेरिएको छ। करिब 4 महिना अघि नेपाल भलिबल सङ्घकै आयोजनामा सम्पन्न एनबिए लिगबाट छनौट भएका टोलीहरूबीच हुने यो प्रतिस्पर्धा सामान्य प्रतियोगिता होइन, यो बेस्ट अफ the best बीचको भिडन्त हो। पुरुषतर्फ 8 टोली र महिलातर्फ 6 टोली गरी कुल 14 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। अब 4 महिना अघि सम्पन्न एनबिए लिगमा सहभागी भएका टिम कुन कुन थिए त भनेर स्मरण गर्छौँ भने पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब रहेको थियो, Nepal APF club, Manimukund volleyball club, Nepal police club, त्यसै गरी धोरपाटन क्लब, खिलजी युवा क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बुढानीलकण्ठ भलिबल क्लब, जाउलाखेल भलिबल, Tribhuvan army club, Koshi Pradesh, त्यसै गरी किर्तिपुर भलिबल ट्रेनिङ सेन्टर गरी 12 टिमको सहभागिता रहेको थियो, जसमा 8 team help Nepal sports club, Tribhuvan army club, Nepal police club, त्यसै गरी एपिएफ क्लब, खिलजी युवा क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, कोशी प्रदेश र बुढा नीलकण्ठ भलिबल क्लब गरी 8 टिम यो 10औं प्रधानमन्त्री कप एनबिए खेल्दैछन्। त्यस्तै महिलातर्फ Everest volleyball, Tribhuvan army club, Chuli Yuva club, new diamond sports club, Nepal police club, Sudurpashchim Pradesh खेलकुद परिषद, नेपाल एपिएफ क्लब, मधेस प्रदेश खेलकुद परिषद गरी 8 टिमको सहभागिता रहेको थियो एनबिएमा, जसमध्ये न्यू डायमन्ड, त्यसै गरी नेपाल पुलिस, एपिएफ, सुदूरपश्चिम, एभरेस्ट र त्रिभुवन आर्मी गरी 6 टिम यो प्रतियोगितामा सहभागी हुनेछन्। सहभागी एउटा टोलीले अधिकतम 3 जना विदेशी खेलाडीहरू चाहिँ समावेश गर्न पाउने प्रावधान रहेको छ। यी भए पुरुष र महिलातर्फ सहभागी टिमहरूको जानकारी। अब पुरुषतर्फ समग्र हेर्दा help Nepal sports club, Rukum पश्चिम भलिबल प्रशिक्षण केन्द्र, आर्मी, पुलिस र एपिएफ जस्ता विभागीय टोली, अनुभवी क्लबहरू सधैँ प्रमुख दावेदारका रूपमा चाहिँ उभिएका छन्। यति मात्र होइन, खिलजी युवा क्लब पनि बलियो देखिएको छ र घरेलु खेलाडी समावेश कोशी र बुढानीलकण्ठ पनि राम्रो टिमको रूपमा चाहिँ रहेका छन्। यता क्लब वाइज कुरा गर्ने हो भने हेल्प नेपाल स्पोर्ट्स क्लब गत वर्षको विजेता टोली भएकाले मनोवैज्ञानिक रूपमा अगाडि रहेको छ यो टिम। यसपटक पनि 3 पाकिस्तानी खेलाडीहरू अनुबन्ध गर्नुले उनीहरूको रणनीति स्पष्ट देखिन्छ कि यो टिम यसपटक पनि उपाधि रक्षा गर्न चाहन्छ। आक्रामक खेल र अनुभवको प्रयोग भरपुर गर्नेछ। कासिफ नबिद जस्तो सेटर, त्यसै गरी उस्मान फरियाद अली र मुराद जेहन जस्ता हिटरहरूले खेलको गति नै परिवर्तन गर्न सक्छन्। यी पाकिस्तानी खेलाडीहरू निकै राम्रा रहेका छन्। विदेशी धेरै क्लबबाट खेलिसकेको अनुभव भएका खेलाडीहरू यस टिममा रहेका छन् भने घरेलु नेपाली खेलाडीहरू विगतकै रहेका छन्, विगतकै दोहोरिनेछन्। कप्तानको जिम्मेवारी यसपटक चिरन खड्कालाई दिइएको छ र गण्डकी प्रदेश यो प्रतियोगितामा सहभागी नहुने भएपछि यो प्रदेशका दुई मिडल ब्लकरहरू विश्वास अधिकारी र इन्द्र विकलाई पनि हेल्प नेपाल स्पोर्ट्स क्लबले यो खेलका लागि अनुबन्ध गरेको छ। यो टिम यो पटक पनि उपाधि दावेदारको रूपमा चाहिँ हेरिएको छ। त्यस्तै अर्को रुकुम पश्चिमको कुरा गर्छौँ भने यो टिमलाई डार्क हर्स भन्न मिल्छ। विदेशी खेलाडी, घरेलु प्रतिभाको सन्तुलन राम्रो देखिन्छ। पाकिस्तानी खेलाडीहरू अदनान खान सेटर रहनेछन्। त्यस्तै गरी फहद राजा अपोजिट हिटर र नयाँ खेलाडी अफाक खान रहेका छन्। अफाक खान नेपालका लागि नयाँ खेलाडी हुनेछन्। केही समय अगाडि मुस्तफा खानको चर्चा रहेको थियो, तर उनी अस्वस्थ रहेका कारण चाहिँ अफाक खानलाई रुकुम पश्चिमले अनुबन्ध गरेको जानकारी दिएको थियो। गत एनबिएमा रुकुम पश्चिमबाट वालिद खान, माजर अली र मुस्तफा खान सहभागी थिए र सेमिफाइनलमा आर्मीसँग पराजित भएको थियो 3-2 सेटमा। यी विदेशी खेलाडीहरू बाहेक नेपाली खेलाडीहरू भने गण्डकी प्रदेशका चर्चित खेलाडीहरू रहेका छन्। सन्जु विक्रम शाह, हिमाल सुनारी, राजन दर्लामी, विवश आले, सन्तोष विक लगायतका खेलाडीहरू रहेका छन् भने यो टिमको कप्तानी डायमन्ड खड्काले गर्नेछन् र अन्य खेलाडीहरू पनि रहेका छन् रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रमा। र यो टिमलाई पनि उपाधि दावेदारको रूपमा नै हेरिएको छ। त्यसै गरी खिल्जी युवा क्लब, जसले भारतीय खेलाडीहरू समावेश गरेर बलियो बनेको छ यो टिम पनि। यो टोलीले स्पिड र टेक्निकल खेलमा फाइदा लिन खोजेको देखिन्छ, जसमा भारतीय खेलाडीहरू सुरज चौधरी, रजत चौधरी र शुभम चौधरी रहेका छन्। अन्य नेपाली खेलाडीहरूको लाइनअप पनि यो टोलीमा बलियो भएको छ भने कोशी प्रदेश, त्यसै गरी बुढा नीलकण्ठ भलिबल पनि रहेको छ। यो टिम पनि राम्रो साबित हुनेछ घरेलु खेलाडीहरूसहित। अब विभागीय टोलीहरू आर्मी, पुलिस, एपिएफ, यो टोली त बलियो हुने नै भइहाले। यो टोलीहरूको सबैभन्दा ठुलो शक्ति भनेको अनुभव, अनुशासन र टिमवर्क हो र नेपाली भलिबलमा राम्रा मानिएका खेलाडीहरू विभागमा रहने गर्छन्। यिनीहरूलाई कहिले पनि अन्डर एस्टिमेट गर्न मिल्दैन। पुरुषतर्फ भलिबलपछि हामी महिलातर्फको पनि कुरा गर्छौँ भने न्यू डायमन्ड, पुलिस, एपिएफ र आर्मी बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। पहिलो नम्बरमा आउँछ न्यू डायमन्ड स्पोर्ट्स क्लब। नेपाली महिला भलिबलको एक स्थापित नाम हो न्यू डायमन्ड स्पोर्ट्स क्लब। युवा र अनुभवी खेलाडीहरूको मिश्रणले यो टिमलाई सन्तुलित बनाइरहेको छ। यसभन्दा अगाडि भएका प्राय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जितेको थियो न्यू डायमन्ड स्पोर्ट्स क्लबले। यो टिमले हुन त टिमबाट हाल अस्ट्रेलियामा रहेकी प्रतिभा माली, जो नेपाल बसाइको क्रममा चाहिँ निरन्तर खेलेका थिइन्, उनी नहुँदा पनि न्यू डायमन्ड स्पोर्ट्स क्लब बलियो नै रहेको छ। अब एपिएफ, आर्मी र पुलिस यी विभागीय टोलीहरूको फिटनेस, डिफेन्स त भइ नै हाल्यो, एकदमै बलियो छ। नियमित अभ्यास हुन्छ विभागीय टिमको, यसकारण पनि खेलाडीहरू फिट रहन्छन् र राम्रो खेलिरहेका हुन्छन्, राम्रो प्रदर्शन गरिरहेका हुन्छन्। त्यस्तै सुदूरपश्चिम र एभरेस्ट भलिबल पनि राम्रो रहेको छ। यिनीहरूले अप्रत्याशित नतिजा निकाल्न सक्ने टोलीहरूको रूपमा चाहिँ यिनीहरूलाई हेरिएको छ। यो टिममा नयाँ खेलाडीहरू छन्, जुझारु छन्, केही सिक्न चाहने खेलाडीहरू र खेलमा निखारता ल्याउन चाहने खेलाडीहरू रहनेछन्। क्लबहरूको कुरा गरिरहँदा एउटा कुरा भन्नै पर्छ, यति बेला नेपाली महिला भलिबलको टिम काबा तयारीका लागि अभ्यासमा रहेको छ र यो प्रधानमन्त्री कप यो जुन प्रतियोगिता रहेको छ, यो प्रतियोगिता खेलाडीहरूको लागि चाहिँ राम्रो प्लेटफर्म चाहिँ बन्न सक्छ। यस प्रतियोगिताको सबैभन्दा ठुलो आक्रमण भनेको, आकर्षक भनेको विदेशी खेलाडीहरूको सहभागिता नै हो। प्रत्येक टोलीले 3जना विदेशी खेलाडीहरू खेलाउन पाउने नियम जो रहेको छ, यसले खेलको स्तरलाई उल्लेखनीय रूपमा माथि उठाउने अपेक्षा गरिएको छ। तर यहाँ एउटा प्रश्न उठ्छ के विदेशी खेलाडीहरूले नेपाली खेलाडीहरूको अवसर घटाउने हुन् त, कि उनीहरूले सिकाइ र प्रतिस्पर्धा बढाउँछन् त? समग्र भन्ने भने विदेशी खेलाडीले खेलको गति, टेक्निक र प्रतिस्पर्धाको स्तर बढाउने निश्चित छ, तर दीर्घकालीन रूपमा नेपाली खेलाडीको विकास कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुरा चाहिँ चुनौती रहिरहन्छ। यति कुरा गरिसकेपछि एउटा चर्चित विषय रहेको छ, गण्डकी प्रदेश किन सहभागी छैन? हुन त धेरैलाई थाहा छ, केवल एउटा टिम नआएको कुरा मात्रै होइन, यो नेपाली भलिबलभित्रको गहिरो समस्याको एउटा सङ्केत पनि हो। यो राष्ट्रिय टोली छनौट प्रक्रियामा गण्डकीका खेलाडीहरू नपरेपछि जब प्रदेशले असन्तुष्टि जनायो, यसको प्रत्यक्ष असर के भयो भनेदेखि चाहिँ गण्डकी प्रदेशले प्रतियोगिता बहिष्कार गर्यो र त्यसको स्टार खेलाडीहरू अन्य क्लबमा विभाजित भए र खेल्नु पर्यो। 4 महिना अघि एनबिएमा सहभागी नहुनुले यो 10औं एनबिए अर्थात् 10औं प्रधानमन्त्री कप एनबिएमा चाहिँ गण्डकी प्रदेश चाहिँ सहभागी हुन नपाएको हो। हुन त यो कुरा धेरैलाई थाहा छ, यद्यपि बुझ्नु भएको छैन भने यो भिडियोबाट क्लियर भइहाल्ने भयो। अब कुरा गरौँ पुरस्कारको। पुरस्कार उपाधि जित्ने टिमले के कति पुरस्कारहरू प्राप्त गर्नेछन् भन्ने जिज्ञासा त लागि नै हाल्छ होइन। नेपाल भलिबल सङ्घले यसभन्दा अगाडि पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गरिसकेको छ कि पुरस्कार राशिहरू के के छ, उपाधि जित्नेले के के पाउनेछन् भन्ने कुरा। अब महिला र पुरुषतर्फ विजेताले 10 लाख पाउने हो, दोस्रोले 5 लाख र तेस्रो हुनेले 2,50,000 प्राप्त गर्ने हो। त्यसै गरी सर्वोत्कृष्ट खेलाडीले 60,000, विधागततर्फ उत्कृष्ट server, blocker, libero, spiker, setter लगायतले झनै 30,000 प्राप्त गर्ने हो। सँगसँगै ट्रफी, मेडल र प्रमाणपत्र त भइ नै हाल्यो। 10 लाख विजेतालाई दिने कुरा नेपाली भलिबल इतिहासकै ठुलो नगद पुरस्कार हो। यो केवल पुरस्कार होइन, खेललाई व्यावसायिक बनाउने प्रयास पनि हो। झन्डै 1 करोड 15 लाख खर्च हुने यो प्रतियोगिताको सङ्केत देखिन्छ कि अब नेपाल भलिबल सङ्घले बिस्तारै व्यावसायिकतर्फ खेललाई चाहिँ अगाडि धकेल्दैछ। यसको दिगोपन भने स्पोन्सर र दर्शक, त्यसै गरी मिडियाको सपोर्ट नै हो, जसमा चाहिँ प्रत्यक्ष प्रसारण हिमालयन टेलिभिजनले गर्नेछ। यदि युट्युबमा लाइभ भयो भने त हामीले डिजिटल दर्शक बढाउनेछौँ, निःशुल्क हेर्न पाउनेछौँ। तर यदि सशुल्कको मोडेल अपनाइयो भने रेभेन्यू एन्ड रिचको बहस सुरु हुनेछ। काठमाडौँमा रहेका दर्शकहरूले भने प्रत्यक्ष हलमै गएर हेर्न पाउने एउटा चाहिँ सुन्दर अवसर प्राप्त गर्नेछन्। समग्रमा हेर्दा पुरुषतर्फ हेल्प नेपाल र पश्चिम, त्यसै गरी महिलातर्फ न्यू डायमन्ड र पुलिस मुख्य उपाधि दावेदार देखिन्छन् मेरो विचारमा। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। तर खेल हो, खेलको अनिश्चितता सधैँ रहन्छ। एक राम्रो दिनले कुनै पनि टोलीलाई च्याम्पियन बनाउन सक्छ। अब तपाईँको विचारमा कुन टोलीले उपाधि जित्ला? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला र यस्तै विश्लेषणात्मक भिडियोका लागि लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।